अराजक व्यक्ति।
चुनाव सबै मिलेर पहिला संविधान संशोधन गरेर चुनाव गर्नु भन्थे।
यो मान्छेलाई देखेर यो मान्छेको छाया परे नि मान्छे बिग्रिन्छ। यो दुर्गा प्रसाई जीवनमा जे गरे पनि प्रगति उन्नति गर्न नसकेको, सबै कुरा तुइएको दुर्गा प्रसाई।
अब अस्ति अहिले बालेन शाहले चाहिँ ल्याइदिन्छ भनेर चाहिँ राम्रै बालेन राम्रो युवाले देश चलाउँदैछन् भनेर भन्दैछन्। अब राजालाई पनि लगेर छ्याप्प गद्दीमा राखिदिने भयो, राजा पनि मक्ख छन्।
आज भाषण गरेको मैले सुनेको, युवा सङ्घहरू सबैलाई कट्ठा गरेर अब आन्दोलन गर्ने, अनि हामी एकाबद्ध हुने, अनि हामी सबै जुटेर यो गर्ने ऊ गर्ने ह्यान गर्ने।
तपाईँ पनि मक्ख हुनुहुन्छ तर अहिले छैन, छैन। राजाको बोली फेर्नु हुँदैन, फेर्नु हुँदैन।
दुर्गा प्रसाई तिमीले यो रडाको मचाउनै पर्दैन, तिमी जीवनमा यत्तिकै मर्ने हो, तिम्रो कुनै कामै बन्दैन, किनभने तिमीले गलत हिसाबले काम गरे हौ, तिमीले धेरै नराम्रा काम गरे हौ।
राजा भनेको नि, राजा भनेको त्यसरी बोल्नु हुँदैन। राजाले जुन बोली फेर्नु भयो नि, त्यो राजाको त्यो एकजना राजा सिंह भन्ने।
दुर्गा प्रसाई तिमी जस्तो मान्छे कुनै दिन पनि प्रगति उन्नति र राम्रो सक्सेस हुन सक्दैन क्या। तिमीले खुट्टा तानेका मान्छे नि तिमीभन्दा पछि राजनीति आएर नि प्रगतिको शिखर चुमिसके, उनीहरू प्रधानमन्त्री सुद्धा भइसके क्या। देखे होला नि तिमीले जसका जरो खनिरहेछौ रवि बालेनको, तिमीले त्यो ठाउँमा पुग्नै सक्दैनौ। अनि आएर माइकको अगाडि आएर भा नभाएको बोल्या छ, काम गर्न दिने सबै कुरा राजा हुनु परेको छ नि तिमीलाई, होइन? जो पनि माफै लिडर हुनु परेछ, माफै मैले भनेको अर्डरले चल्न परेछ सबैको, त्यही होइन। तिमीहरू काङ्ग्रेस एमाले माओवादीदेखि लिएर दुर्गा प्रसाई राजावादी त नाम मात्रै यो माफियाको, दुर्गा प्रसाई माफियाको राजाबाजीको नाम बेचे नि राजा आइहाल्यो भने मन्त्री हुन पाएँ भने लप्ट्याउन पाउँछु, ऋण जति छ यो जनी जम्मै खलबल्याउनु पाउँछु भने अब त्यही ऋणमा डुबेर मर्ने हो दुर्गा प्रसाई। यो उदण्ड नमचाउँदा हुन्छ। अब चाहिँ नि बिग्रे जति गएको ग्याङ जति मथिमा आउँछ भनेको त यो सबैले सुनेकै कुरा हो। भनेपछि बिग्रेका मान्छे जति मथिमा आउँछन् भन्दा बिग्रेका मान्छेको लिडर हो दुर्गा प्रसाई। त्यसो हुँदा हेर दुर्गा प्रसाई, तिमी जस्तो मान्छेबाट राम्रो कामको हामीले अपेक्षा पनि गर्दैनौँ र तिमीले राम्रो काम गर्ने खाले पनि होइन। दादागिरी गुन्डा गर्ने, दुनियाँलाई गाली गर्ने, गाली गलोज, अनुशासनहीन, यिनको मुखा, यो दुर्गा प्रसाईको मुखा के पो आएन होला रे यो मान्छेको। अनि जो मान्छेको खेदो खनिरहेको मान्छेहरू पार्टी खोलेर पहिला त रवि लामिछाने भन्दा बालेन शाह भन्दा पहिला त दुर्गा प्रसाई त माओवादीको चाटेको हो, अनि एमालेको चाटेको, केपी ओलीको चाटेको, प्रचण्डको चाटेको हो नि त दुर्गा प्रसाईले, होइन? अनि त्यसपछि चाहिँ नि कहीँबाट कतैबाट पनि ठुलो हात मार्ने ठाउँ पाएन। अनि त्यसपछि सामाजिक सञ्जालमा लाएर जाने, सामाजिक सञ्जाल मान्छेहरूलाई केही न केही गरे चाहिँ देखाउने भनेर अरू अरू समाजका मान्छे राम्रा मान्छेहरूसित काम गरे चाहिँ गरेर देखा, होइन? काम गरे चाहिँ गर, के देखाउनु र, काम त के नै गरेको छ र दुर्गा प्रसाई। त्यसो हुँदा अर्कालाई बगाएर, अर्कालाई गिराएर, अर्कालाई जो पखालेर लाइफ बिताउने मान्छेले अनि चाहिँ नि यसले राम्रो गर्छ भनेर हामीले मान्नुपर्ने। अनि दुबईबाट सुनको लौरो त्यो चाहिँ नि तस्कर गरेर लिएर गएको सुनको लौरो, कसैको बाउले चाहिँ नि 8-10 किलाको सुनको लौरो दिन्छ गिफ्ट, अझै भयो नि दुबईको राजाले। अनि यस्तो चाहिँ नि न कुनै ठुलो मान्छे न कुनै ठुलो कार्य गरेको मान्छे यस्तालाई लिएर जान्छ। यहाँ कसैसित दुबईमा सेटिङ मिलाएर सुनको लौरो पठाइदिए राजा आउँदैछ भन्ने। अब यतातिर कौन ठुलो मान्छे होला नि, यतातिरको पनि के भन्छ, के के भन्छ नै एनआरए सेनआरए भन्ने के के होला मान्छे आफ्नो चिने जानेको, त्यसैले पठाइदिएको सुनको लौरो तस्कर गरेको थियो। त्यसो हुँदाखेरि यस्तो घटिया सोच दुर्गा प्रसाई, जति आफूले नि जसलाई खेदो खनिया छ नि त्यो आफ्नो उप आउँछ, तिम्रो उप आइरहेछ दुर्गा प्रसाई। तिमीले जति रवि लामिछानेलाई बालेन शाहलाई तिमीले विद्यार्थी सङ्गठन भनेको त्यो इमान्दारितासित मिहिनेत गरेर खान नसकेर त्यो हाल हुल्लामा दुई पैसा बिकेर जाने ती अबारा केटाकेटी हुन्। त्यो तिमीहरूले सङ्गठन भने हौ होइन, बिग्रेका मान्छेको ग्याङ हो त्यो तिमीहरूको, बुझ्यौ नि? हामीले देखेका छैनौँ काङ्ग्रेस एमाले तिमीहरूका सङ्गठन अनि त्यो माओवादीको सङ्गठनका के के छन् नि तिनीहरू हो, ती जम्मै तिमीहरू छाडा हो, मिहिनेत गर्न परिश्रम गर्न समयको सदुपयोग गर्न नजान्ने छाडा, दुई पैसा बिक्ने रोडा जाने अनि त्यो उचाल्ने, बस एक महिनालाई खर्च दिन्छ गर्छ, एक महिनालाई चाहिने रासन दिन्छ, तिमीहरूको गुजारा त्यसरी चलेको छ। विद्यार्थी त्यस्तो हुँदैन, तिमीहरू भनेको छाडाको टोली टिम हो, चाहे विद्यार्थी सङ्गठन होस् चाहे जेसुकै होस्, यस्तो राजनीति हुँदैन विद्यालयमा, कहीँ पनि हुँदैन। विद्यालय भनेको शिक्षा आर्जन गर्ने ठाउँ, विद्या आफूले शिक्षा पुरा गरेपछि राजनीति फिल्डमा अलग गरेर राजनीति गर्ने हो। कहीँ चाहिँ युवा सङ्घ र यो सङ्घ भनेर राजनीतिको सङ्घ हुन्छ, राजनीति गठन हुन्छ कलेज स्कुलमा। अनि यो दुर्गा प्रसाई माफिया अब चाहिँ नि अब त सबै न्यु खोजेको ल हेर न कताबाट चाहिँ नि पछार्न सक्छु, सक्दैनौ दुर्गा प्रसाई। जति नै गरे नि तिम्रा बाईहरूको शासनमा ओलीको शासनमा अङ्गलो मार्दा उ गर्दा त तिमीले केही उपति गर्न नसक्यो भने अब त सरकार न ओली न सेरेन न प्रचण्डे, अब त युवाको सरकार हो, अब अलगै सरकार हो। तिमीहरूको पुराना ती थिचोमिचो गए गुज्रेका सडे गलेकाको सरकार होइन। त्यो गए गुज्रेका बाला त हात मार्न दिएनन् दुर्गा प्रसाइ भने अब त अनुशासन र सिस्टमको चल्छ, तिमीहरूले खेदो खनेरै हुँदैन। नेपालभरिको मान्छे मर्या छ, नेपाली जनता, र यस्ता लफुङ्गा दुर्गा प्रसाइ जस्ताको पछि लाएर हिँड्ने भनेको बिग्रेको मान्छेहरू, बिग्रेको चाहिँ नि युवा हो। त्यसो हुँदा आफ्ना छोराछोरीलाई पनि काठमाडौँमा पढ्न बसेर रेलीमा र जाने यो आन्दोलनमा हिँड्न नदिनु होला नेपालभरिका दाजुभाइ दिदीबहिनीहरू। हामी यसरी जान्छौँ, हामीलाई पार्टीले यो दिन्छ, हामीलाई फल्ना यो दिन्छ, होइन, आफ्नो मिहिनेत गरेर कमाउने हो। जीवन राम्रो सुखी बनाउनलाई आफ्नो सङ्घर्ष गर्ने। रोडागर उफ्रेर दुई पैसा दियो खाएको अन्नले राम्रो सद्बुद्धि दिँदैन। त्यसो हुँदा यो अराजक दुर्गा प्रसाईको पछि कोही पनि नलाए हुन्छ। र दुर्गा प्रसाई खेदो खनेका रवि बालेन जेल बसेर जेल नेल सहेर बिना चाहिने बिना गल्तीको जेल सहँदा भगवान्ले पनि साथ दिएर रवि लामिछानेको सब कुरा सक्सेस भयो। रवि लामिछानेले जिति नै छाडे। बालेन शाह प्रधानमन्त्री भए पनि रवि लामिछानेको अर्डरबाटै चलेको छ, किनभने बालेन शाहले एक्लै डिसिजन लिन सक्दैनन्। रवि लामिछानेसित सल्लाह गरेर जे पनि काम गर्छन्, बल्ल फैसला गर्छन् बालेन शाहले। बुझिस् नि दुर्गा प्रसाई, बुझ्यौ नि? त्यसो हुँदाखेरि अब रेबिज लगाएको डग चाहिँ गल्ली गल्ली कराउँदै अनि नहिन, अरूलाई पनि रेबिज सार्ने काम नगर दुर्गा प्रसाई। तिमी भनेको कुनै दिन कहिल्यै फर्स्ट आउँदैनौ, तिमी भुक्ने मात्रै हो, तिम्रो एनर्जी खर्च नगर। आफ्नो चाहिँ नि जो गरेका छौ व्यवसाय त्यतै जाऊ, व्यवसायलाई बढावा देऊ, बाटा आउने काम नगर। जसरी पनि अब उधुङ्ग गरेर तिमी जाने फेरि पनि जेलै हो, 2-4 वर्ष 2-4 महिना के अरे 2-4 दिन जेलमा एक हप्ता 10 दिन थुन्छ, फेरि आएर छोडिदिए, फेरि रेबिज चाहिँ भुक्न थालेपछि फेरि लान्छ थुन्छ। तिम्रो प्रगति उन्नति हामीले देखिसक्यौँ, बिग्रेको मान्छेको बिग्रेकै काम, हुनेवाला केही छैन। त्यसो हुँदाखेरि यो दुर्गा प्रसाईको पछि कोही छोराछोरी छ राम्रो अनुशासन भनी आफ्ना छोराछोरीलाई कन्ट्रोलमा राखेर आफ्नो काम गर्न भन्नु होला। हेर्नुहोस्, यो मान्छे मौकाको चौका हान्न खोजेको दुर्गा प्रसाईले, तर यसले पाउँदा पनि पाउँदैन, सक्दा पनि सक्दैन। यस्तो मान्छेले राम्रो ठाउँ पुग्न सक्छ? यो बोल्ने थिति छैन, अर्कालाई इज्जत गर्न जान्दैन, मुखमा जे आयो त्यही बोल्या छ। पहिला राजा भन्दै हिँड्यो, अब राजा आउँदैन, जनताको त बहुमत आयो, अब राजा त आउँदैनन्। बरु राजाका इतिहासहरू आउँछन्, राख्छन्, तर राजै आए पनि यसले त पाउँदैन केही पनि। राजा जो लिएर आएर स्वतन्त्र पार्टीले के भन्छ, राष्ट्रपतिको ठाउँमा राजा राखिहाले पनि है, हामीलाई राजासित आपत्ति होइन, हामीलाई यस्ता अराजक दुर्गा प्रसाई जस्ता मान्छेसित आपत्ति। राजा आउँछन् आउँदैनन् त्यो हामीलाई कुनै चासा कुरै होइन, तर राजाको नाम बेचेर लुट्न पाम्ला भने अघि सरेको यो दुर्गा प्रसाई पाउँदैनस् भाइ, पाउँदैनस्। तेरो चाहिँ नि अब सकिएको, आफ्नो चाहिँ नि बिमारी भएको गलालाई दबाई खा, आफ्नो चाहिँ नि ध्यान राख, बाटामा आएर केटाकेटी हुस्याएर फेरि पनि राजावादीको आन्दोलन गर्दाखेरि दुई तिनवटा मारिस, तेरै कारणले मरेका हुन् दुर्गा प्रसाई। अब फेरि हुल्दुङ्गा गरेर केटाकेटी मार्ने काम नगरेस्, आफ्नो दक्षिणकाली मातालाई सम्झेर कसम खाएर थुतुना लगाम लगाएर बस। अराजक व्यक्ति, यो मान्छेलाई देखेर यो मान्छेको छाया परे नि मान्छे बिग्रिन्छ, यो दुर्गा प्रसाई।